हेलो नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो कुकिङ भिडियोमा। आज चाहिँ मैले लाफिङको रेसिपी लिएर आएकी छु। यो चाहिँ घरमै भएको गहुँको पिठोको बनाउन आँटेँ मैले चाहिँ। अनि यो पिठोमा चाहिँ अलिकति हल्दी राखेर मैले पातलो, यो चाहिँ पातलो बनाउँछु, पानी हालेर बिस्तारै बिस्तारै नै पातलो बनाउँछु। यसमा डल्ला पनि हुनु भएन, म चाहिँ यसमा डल्ला हुन्छ कि भनेर यो घोल चाहिँ पातलो बनाउनलाई हातले नै गरेको थिएँ। अनि हाम्रो चाहिँ यत्तिको घोल भइसकेपछि लाफिङ बनाउनलाई रेडी हुन्छ। मैले कराईमा अलिकति पानी राखेँ, त्यसपछि चाहिँ अनि प्लेटमा चाहिँ तेल लगाएँ अलिकति, राम्रोसँग यताउता लगाउनुपर्छ प्लेटमा तेल, नत्र त्यो लाफिङ चप्किन्छ नि त। र अनि मैले लगाएर त्यसमा चाहिँ अघिको घोलेको घोल चाहिँ यसरी राखेँ। यसरी राखेर अलि पातलो नै बनाउनुपर्छ, धेरै मोटो भयो भने चाहिँ मिठो हुन्न नि त, राम्रो हुन्न, पाक्न पनि काँचै हुन्छ होला सायद। यो चाहिँ फर्स्टचोटि बनाएको हो, यो हुन्छ कि नै। यत्तिको भएपछि माथिबाट मैले एउटा अर्को भाँडाले छोपिदिएर 2-3 मिनट पाक्न छोडिदिएँ। त्यसपछि हाम्रो यो पाकेर रेडी भएको लाफिङ चाहिँ यो पाकिसक्यो। अनि मैले चाहिँ लाफिङमा लगाउने मसलाको लागि टिमुर र खुर्सानीको छोप चाहिँ अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, युट्युबमा छ, हजुरहरू हेर्न सक्नुहुन्छ। त्यस छोपमा चाहिँ मैले अलिकति चुक राखेर अलिक पातलो बनाएर लाफिङमा लगाउनलाई एकदम मिठो झोल हुन्छ भनेर बनाएको थिएँ।
लाफिङ।
अनि चाहिँ यो हाम्रो लाफिङ के लाफिङ त अनि सुरुमा निकाल्दाखेरि त थालीबाट लाफिङ निस्किँदै निस्केन के गाइस, निस्किँदै निस्किएन, लथरपेले भयो। अनि जे जस्तो भए पनि मेरो फर्स्ट ट्राई हो नि त यो।
यो मेरो मिहिनेत पानीमा गयो।
जे निकालेर भए पनि त्यो अघिको मसला र अलिकति चाउचाउ हालेर नुन ट्राई गरेँ, मिठो त भएको थियो, तर थालीबाट निस्किँदै निस्केन, सायद यो गहुँको पिठोको भएर होला गाइस।
चिल्ली मसला।
र अनि म नेक्स्ट टाइम अलि राम्रो रेसिपी बनाउने छु। यत्तिको चाहिँ भइसकेपछि मैले अलिकति मिसाएर खाएँ। अनि मेरो भिडियोलाई लाइक र सब्सक्राइब।